पनि के खानेकुरा रेडी बनाउँदै रहेछ। अन्तरी सालीको घरमा आज क्रिसमस पार्टी अरे। अनि यहाँ पकाउने पकाइरहेको छ होइन, यहाँ रेडी भएछ। यहाँ काइली।
This is यो बोन मरो होइन भेना?
अँ, बोन म्यारो रहेछ।
यो त काटेर फ्याँकौँ कि क्या हो भेना?
खै। ए, डङ्के डङ हान्दैछ, कडा छिन्।
परमेश्वर जन्मिनुभएको दिनलाई हामी स्मरण गर्दछौँ। आज संसारमा कोहीद्वारा हामी स्वर्ग जाँदैन भन्छ उहाँको वचनले। अनि मेरो प्रिय पुत्र हो, मेरो प्रिय छोराछोरी हो, आज ममा विश्वास गर्यो भने तिमीहरू मद्वारा गएर स्वर्गको कुरा तिमीहरू पाउनेछौ भन्दछ। अनि आज उहीँ जन्मिनु भएको प्रभुलाई हामी गीत कोरस भजनहरू गाएर हामी धन्यवाद दिनेछौँ, चढाउनेछौँ अनि उहाँको जन्मोत्सव हामी मनाउनेछौँ। अनि उपस्थिति मेरा दाजु, भाउजू, बाबा, आमा, अनि मेरो दिदीहरू, रेशमा दिदी, अनि दाजुहरू आउनुभएको छ, नानीहरू छ, भदा भदरी छ। अनि सबैलाई सम्मान गर्दै अनि एकसाथै जय मसीह नमस्कार भन्न चाहन्छु।
जय मसीह।
हुन्छ। मेरो जीवनको लागि आउनुभयो संसारमा। तिम्रो मेरो जीवनको लागि आउनुभयो संसारमा।
नेरी बस न तल
नडराउ है, नडराउ है बेथलेहेममा, मुक्तिदाता जन्मिएको छ। नडराउ है बेथलेहेममा, मुक्तिदाता जन्मिएको छ। तारनहार जन्मिएको छ। आयौँ हामी हजुरकै लागि। यो सन्देश भनिदिनलाई। आयौँ हामी हजुरकै लागि। यो सन्देश भनिदिनलाई। भयो फुल्यो भागैभरि। डाँडा काँडा ढाकिसक्यो क्रिसमस फुलले। भयो फुल्यो भागैभरि। डाँडा काँडा ढाकिसक्यो क्रिसमस फुलले। कता कता जाडो लाग्यो डिसेम्बरको चिसो हावैले। कता कता जाडो लाग्यो डिसेम्बरको चिसो हावैले। डिसेम्बरको चिसो हावैले।
जाऊ, तिमी पनि नाच्नु, म घुमाएँ।
There you go, Gavina.
What? I got more strategy.
There you go. There you go. There you go.
What was my brother doing?
कति सेकेन्डमा सक्छ है? Good job. Stop. Oh.
Do I just
Put it back. Fast. Put it back fast. There you go. Good job. Next.
All right, bro. Did I do it right? Thank you. Yeah. Okay, guys, thank you.
अब two.
One, two, three, go. Bro, go fast, go fast.
No, you.
Wow. 10.
Put it back. Wow. Yeah. There you go. कतिमा? पहिला मेरिजा मगर।
I'm gonna take that. I'm gonna take that.
Yeah.
ल, one,
And the time start now.
Bro, what's this?
Two, three, go. Look. Ready?
I'm sure you're on this.
Time pass भइसक्यो।
Girl, girl, fast, fast, fast.
ल, कति?
भन्छ, किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। भन्नुको अर्थ चाहिँ के हो भने परमेश्वर चाहिँ उहाँले संसारलाई यस्तो प्रेम गर्नुभएको छ। उहाँले आज संसारको मानिसलाई आज हेर्ने हो भने उहाँले प्रेम गर्नुभएको छ। किनभने उहाँले यशैयाको 43को 7मा भन्नुहुन्छ, मेरै प्रतिरूप र मेरै स्वरूपमा मैले तिमीहरूलाई बनाएको छु। आज परमेश्वर कस्तो छ होला भन्ने हामीलाई कस्तो शङ्का छ, क्वेसन मार्क लागिराखेको होला। तर परमेश्वर चाहिँ हामी जस्तै हुनुहुन्छ, किनभने यशैयाको 43को 7मा भनिएको छ, मानिस चाहिँ मेरै प्रतिरूपमा सृष्टि भएको छ। अनि तपाईँ हामी चाहिँ परमेश्वरको सृष्टिमा परमेश्वरको स्वरूपमा हामी बनिएका छौँ। त्यो कारणले गर्दा उहाँले भन्नुभयो, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। हेर्नुहोस् त, संसारलाई कस्तो प्रेम गर्नुभएको रहेछ। यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, पुत्र यीशु ख्रीष्ट है। परमेश्वरले स्वयं परमेश्वर हो, तर पुत्र बनेर आउनुभयो। हेर्नुहोस् न, एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्। हालेलुया। किनभने उहाँमाथि विश्वास गर्ने चाहिँ कोही पनि नाश हुने छैन। आमेन, हालेलुया है। अनि तर त्यसले अनन्त जीवन पाओस् भनेको छ। के पाओस् अरे? अनन्त जीवन।
In the beginning, God created the heavens and the earth.
Amen. Oh my God. जय मसीह सबैजना।
जय मसीह।
जय मसीह।
आज म Bible verse भन्छु। Okay. Isaiah 9 verse 6, for to us a child is born, to us a son is given, and his name shall be called Wonderful Counselor, Mighty, Mighty God, Everlasting Father, Prince of Peace. Amen.
Amen.
Thank you.
अभियान पनि, अभियान एउटा तपाईँले जय मसीह।
म बाइबल भर्स भन्छु।
म बाइबल भर्स भन्छु।
Okay.
Glory to the God in the highest heaven, and on to the earth peace to those on whom his favor rests.
Amen.
सबैजनालाई जय मसीह। म आज बाइबल भर्स भन्नेछु क्रिसमसको लागि, प्रभुको लागि। Isaiah 12 verse 5. Sing to the Lord, for he has done wonderful things. Make known his praise around the world. Amen.
Amen.
ताली।
ताली।
सबैबाट त्यागे पनि, सबैबाट त्यागे पनि, गरिबभन्दा गरिब भए। बच्चा काँच भो बेथलेहेमका सरल थिएन ख्रीष्टलाई थाहा। अझै पनि मानिस त्यस्ता झैँ गर्दैन ख्रीष्टलाई वास्ता। तिम्रो मेरो निम्ति ख्रीष्टले कष्ट तीर्थ साँचेका छन्। तिम्रो मेरो निम्ति ख्रीष्टले कष्ट तीर्थ साँचेका छन्। हाम्रो दुःख उठाएर, भन्नुहोस्, हाम्रो दुःख उठाएर स्वर्ग सुख राखेका छन्। अनन्त सुख राखेका छन्। अतीतदेखि ख्रीष्ट मृत्युसम्म, अतीतदेखि मृत्युसम्म आज्ञाकारी बन्नुभयो। आज्ञाकारी बन्नुभयो। विश्वासीलाई अलगाउन, विश्वासीलाई अलगाउन आफ्नो लागि तोकिनु हो, आफ्नो लागि अलगिनु हो। बच्चा काँच भो बेथलेहेमका सरल थिएन ख्रीष्टलाई थाहा। अझै पनि त्यही हो। अनि ख्रीष्टको जन्म चाहिँ एकदम अप्ठ्यारो ठाउँमा, उहाँलाई सरम थिएन, अप्ठ्यारो ठाउँमा, जाडो महिनामा न लुगा थियो, न खाना थियो, न सुडेनी थियो त्यतिखेर, न डक्टर थियो, एकदम खचाखच। त्यो गोठमा त खचाखचै हुन्छ नि त। अब यस्तो ठाउँमा प्रभु येशू जन्मिनु भएको छ। अनि मान्छेलाई र पनि यो भजनले भन्छ, मान्छेलाई र पनि वास्ता छैन को जन्मियो भनेर भन्दैछ। अनि मान्छेलाई वास्ता भएन ख्रीष्टको व्यस्थाहरू, व्यथाहरू, वास्तविक कुराहरू। अनि प्रिय पुत्र ईश्वरको हो, होइन? अनि थोत्रे गोठमा जन्मिनु भएको प्रभु सबैको लागि गरिबभन्दा गरिब भएर तपाईँ मेरो निम्ति आउनुभएको येशू हो। त्यही कारणले नि आज हामीले यस संसारमा प्रशस्त धन नकमाए पनि, उब्जनी नगरे पनि, नसाँचे पनि आज हामीलाई चाहिँ परमेश्वरले प्रशस्त धनहरू दिँदै हुनुहुन्छ भनेर यो गीतले भन्दैछ। अनि त्यहाँबाट विश्वासीलाई अलगाउनु उहाँ आफै अघि लागेको छ। आज विश्वासीलाई भन्दा आज हामी सबै मानव जातिहरूलाई, सबै छोराछोरीहरूलाई उहाँ आफै अघि लाग्नुभयो, किनभने उहाँ आफै मर्नुभयो नि त। आज भन्छ भजनले, आज कोही पनि मरेको छैन। मेरो निम्ति बुद्ध आयो, मेरो निम्ति सबै भगवान्हरू आउनुभयो, तपस्या गर्नुभयो, तर कोही पनि मरेर चाहिँ बित्दिनु भएको छैन, मरेर चाहिँ बौरी उठेको छैन। आज म हो तिमीहरूको छोरा, म हो तिमीहरूको परमेश्वर, म मात्रै आज त्यो मृत्युलाई, अन्धकारमा मरेको मान्छेहरूलाई सँग गएर, शैतानसँग लडाइँ गरेर बिजाएको साँचो लिएर म आउने येशू हो, ममा विश्वास गर। हेर, आज मेरो हातमा काँटी ठोकेको छ, मेरो मुटुमा भाला ठोकेको छ, मेरो टाउकोमा काँडाको मुकुटहरू लागेको छ। आज त्यही कारण चाहिँ तिमीहरू आज मेरा पुत्र हो, मेरो छोराछोरी हो, तिमीहरू मद्वारा स्वर्ग जानेछौ भनेर यो कुराहरू गीतद्वारा भन्दै हुनुहुन्छ। हालेलुया।
बेथलेहेम नगरमा, दाउदको सहरमा, बेथलेहेम नगरमा, दाउदको सहरमा। सुन सुन दिदी बहिनी, येशू आए शान्ति दिनलाई।
बहिनी, येशू आए शान्ति दिनलाई। गोठाला गौशाला छोडेर, ज्योतिषी गाउँ सहर छोडेर, गोठाला गौशाला छोडेर, ज्योतिषी गाउँ सहर छोडेर, खोला नाला पहाड काटेर, यो मिठो भाका बोकेर, खोला नाला पहाड काटेर, यो मिठो भाका बोकेर, बेथलेहेम नगरमा, दाउदको सहरमा, बेथलेहेम नगरमा, दाउदको सहरमा। सुन सुन दिदी बहिनी, येशू आए शान्ति दिनलाई। सुन सुन दाजुभाइ, येशू आए मुक्ति दिनलाई। सुन सुन दिदी बहिनी, येशू आए शान्ति दिनलाई। सुन सुन दाजुभाइ, येशू आए मुक्ति दिनलाई। लालुपाते फुलै फुलेर संसारलाई के भन्छ? लालुपाते फुलै फुलेर संसारलाई के भन्छ? त्यो नौलो तारा आकाशमा, यो चिसो हावाले के भन्छ? त्यो नौलो तारा आकाशमा, यो चिसो हावाले के भन्छ? बेथलेहेम नगरमा, दाउदको सहरमा, बेथलेहेम नगरमा, दाउदको सहरमा। सुन सुन दिदी बहिनी, येशू आए शान्ति दिनलाई। सुन सुन दाजुभाइ, येशू आए मुक्ति दिनलाई। सुन सुन दिदी बहिनी, येशू आए शान्ति दिनलाई। सुन सुन दाजुभाइ, येशू हेर न आकाशमा ताराको उज्यालो, नौजात प्रभुको दर्शन गर्न नगर बिहानो। प्रभुको दर्शन गर्न नगर बिहानो। हेर न आकाशमा। ईश्वरको वचन पुरा गर्नलाई आए प्रभु जगमा। ईश्वरको वचन पुरा गर्नलाई आए प्रभु जगमा। मानवको सबै दुःख बुझ्नलाई पस्किए ढुँडैमा। मानवको सबै दुःख बुझ्नलाई पस्किए ढुँडैमा। गोठालाहरू छक्क परे जब, गोठालाहरू छक्क परे जब देखेर स्वर्गदूतलाई। ढाडस पारी रमाई गए नगर बिनालाई। ढाडस पारी रमाई गए नगर बिनालाई। हेर न आकाशमा ताराको उज्यालो, नौजात प्रभुको दर्शन गर्न नगर बिहानो। नौजात प्रभुको दर्शन गर्न नगर बिहानो। तारालाई आफ्नो लक्ष्य बनाई बढे ज्योतिषीका। तारालाई आफ्नो लक्ष्य बनाई बढे ज्योतिषीका। भेटी चढाए दर्शन पाए गराए आनन्द। भेटी चढाए दर्शन पाए गराए आनन्द। पापी जनको तारणहार मानिसको रूपमा। पापी जनको तारणहार मानिसको रूपमा। राखी दया र माया बढौँ सबै प्रभुमा। चालै नराखी दया र माया बढौँ सबै प्रभुमा। हेर न आकाशमा ताराको उज्यालो, नौजात प्रभुको दर्शन गर्न नगर बिहानो। नौजात प्रभुको दर्शन गर्न नगर बिहानो। हेर न आकाशमा।
हालेलुया।
यो हो त तरिका। Hallelujah, Merry Christmas, Happy Christmas celebration. यो हो त तरिका, बिस्तारै रमाइलो।
भाउजूलाई तान्नु पर्थ्यो।
आउनु, प्रभुले आशिष दिनुहुन्छ। ल, अलिकति हात ल, हातमा चाहिँ एकदम फेरि यो हातमा घुमौँ। हो, बिस्तारै। यो पनि हो तरिका। सबै नाच्ने पनि
पापा।
यो पनि हो, सबै नाच्ने तरिका एउटा। आउनुहोस् यहाँ। हो, भेरी गुड।
यहाँ त गिफ्ट त सकिँदैन त, यो त किनभने यो लहरा हो कि लहरा त पर आउनुहोस् नि दाजु। त्यहाँ गिफ्टको यो गिफ्ट अझै सकिएको रहेछ क्या हेर्नुहोस्। अनि अलिकति दाजुलाई, दाजु बोल्दै हुनु, दाजुहरू बोल्दै हुनु नि, अनि अलिकति गिफ्ट सकि पो हाल्नु भनेर नि, अलिकति हतार हतार पो भयो त यहाँ। ल, फेरि पनि हामी ताली बजाउँछौँ। ब्रायन राई दाजुलाई हामी यहाँ बोलाउनेछौँ। यो सानो मायाको कोसेली जसरी प्रभु हामीलाई संसारमा दिनुभयो, हाम्रो हृदयमा दिनुभयो, त्यसरी नै हामी यो सानो मायाको कोसेली यहाँ सनी मगरले।
हामीले नाम आएपछि के
ल, धन्यवाद। ताली बजाइदिउँ दाजुलाई बसेको निम्ति अनि आइदिनु भयो। अनि यसरी नै आमालाई हामी बोलाउँ, भाउजूलाई पहिला, भाउजूलाई चाहिँ ताली बजाउनु मात्रै त्यहाँ राखिँदैन, यता पनि बोलाइन्छ हामी, किनभने आउनुहोस्। भाउजूलाई मायाको चिनो, जस्तो सुकै भए पनि मायाको चिनो भनेको मायाको चिनो हो प्रभुले। ल धन्यवाद, भाउजू आइदिनु भयो। अनि पापालाई पनि हामी यहाँ बोलाउनेछौँ।
पापा आउनुहोस्, ताली बजाइदिउँ पापालाई पनि। हो, गिफ्ट। अब यो चाहिँ आशिष हो। हो, त्यसो चाहिँ केही नगरिकन आएको चाहिँ आशिष पापालाई। सबै बस्नु। अनि आमालाई पनि हामी बोलाउनेछौँ। आमा आउनुहोस्, तपाईँको मायाको चिन्हलाई रिसिभ गर्नुहोस्, आमा लिनुहोस्। ताली बजाइदिउँ हामी आमालाई पनि। बिचरा यो उमेरमा। ल, धन्यवाद छ, धन्यवाद हो।
हामी त गाउनु मात्रै भनेर आइयो त।
ल,
अनि
अब चाहिँ अब डान्स हुन्छ। अब यो त गाइँदैन, अब यहाँ सिधै यहाँ
गिफ्ट दिने कार्यक्रम अलिकति जारी नै छ। हाम्रो अन्तरे ज्वाइँलाई सानो मायाको चिन्ह दिनु पर्यो, लिइदिनु होला, ताली बजाइदिनुहोस् होला। अनि हाम्रो काइँला ज्वाइँ पनि हुनुहुन्छ, उहाँलाई पनि मायाको चिन्ह लिइदिनु होला।
ल,
Thank you.
हालेलुया। ल, ताली बजाइदिनु सबैजनालाई।
ल, त्यसै गरी बहिनी अन्तरीलाई पनि सानो मायाको चिन्ह ग्रहण गरिदिनु होला।
ल इला ताली ताली फेरि ताली
यो काइँली बहिनीलाई भनेर भन्दैछ, काइँली बहिनी।
ताली ताली ताली।
ल, thank you. छिटो छिटो इमर्जेन्सी जस्तो भेटघाटको क्रममा यस्तै भयो। अहिलेलाई जय मसीह।
जय मसीह दाजुभाइ।
Okay, start गरौँ।
ल,
Oh, we're just gonna watch them?
यहाँ हाम्रो
Okay.
No, तँ पनि गर्छ, you and you.
मेरो ज्येष्ठ दाजुले भनेर चाहिँ कार्यक्रम त अलिकति लम्बा छ, भए त फेरि पनि यहाँ अलिकति गिफ्टकै कार्यक्रम हो, अझ त्यहाँबाट गेम हुन्छ, त्यहाँबाट
Okay.
If you need more, just use the green, okay?
चाहिँ गिफ्टको कार्यक्रम पहिलो नम्बर गिफ्ट हस्तान्तरण हुँदैछ हाम्रा दाजु न्युयोर्कबाट आउनुहुने दाजु सोम मगरलाई हामी दिँदैछौँ। अनि दाजुलाई हामी ताली बजाउँ सबैले गिफ्ट। धन्यवाद दाजुलाई आइदिनु भयो। अनि त्यस पछाडि दिदीलाई अनि माइली भाउजूलाई ताली बजाइदिउँ सबैजनाले। अनि मेरो भदैनीलाई चाहिँ छैन, अघि पाएको छ। ए रस, ए भदैनीलाई पनि ताली बजाइदिनु, ताली बजाउनु। हो, ठुलो भदैनी पनि पाएको है। अनि काइला भेना भनेपछि क्यामेरा हाम्रो दाजुले मात्रै गर्नुहुन्छ, यहाँ हाम्रो ब्रायन दाजु गर्नुहुन्छ हेल्पको लागि।
म गरिदिन्छु लास्ट।
ल, काइला भेनाको लागि पनि गिफ्ट, ताली बजाइदिउँ यो सबैजनाले। अनि दिदीलाई पनि होला, किनभने भेना आउने पनि दिदी त आइहाल्छ, काल दिदी। ल, उहाँलाई पनि हस्तान्तरण मायाको चिनो के छ ल अलिकति अन्तरी हाम्रो सनु मगरले केही शब्द राख्नेछ। ल ल, धन्यवाद। अब हामी गेमतर्फ जानेछौँ है। फर्स्ट गेममा चाहिँ हाम्रो फर्स्ट विनर छ हाम्रो एरोस छोरालाई गिफ्ट बाइबल छेमाले, thank you. हो, अनि सेकेन्ड अभियाना मगर, सेकेन्ड रनर हाम्रो अभिना हाम्रो छोरीलाई अभियानालाई गिफ्ट। वा बाइबल, होली बाइबल गिफ्टेड भयो छेमाकोबाट। थर्ड नेरिजा मगर, उठ उठ,
Stand up.
ल नेरिजा मगर थर्ड। अनि फोर्थ लास्ट भनिँदैन त्यसलाई, फोर्थ भनिन्छ, लास्ट भनिँदैन।
Thank you. Thank you so much. Thank you so much.
Merry Christmas.
Yes, no, Merry Christmas.
ल
Thank you so much, guys.
ल, हो, thank you.
I'm the winner. Thank you. I'm the winner.
हो, अनि फर्स्ट रनर हाम्रो छोरा एरोस, त्यहाँबाट अभियाना, त्यहाँबाट नेरिजा अनि सारा गिफ्ट भइसकेको छ। Holy Bible first runner, first first
Eros.
Eros र अभियाना फर्स्ट फर्स्ट भएको हो, उनीहरू अझै फर्स्ट भएको First
Thank you. Thank you.
हो। अब ल, अब नाचगानमा विशेष गरी दाजु ब्रायनलाई अनि भाउजू अनि मेरो दाजु आदरणीय दिदी अनि मेरो दाजु दिदी आमा बुवा नानीहरू सबैलाई।
विशेष गरी आज साह्रै नै असल वचन बोलिदिनु भयो दाजुले। मैले पनि एक दुईवटा टिपेर राखेको छु र त्यो वचनहरूद्वारा चाहिँ मत्ती 28को अन्तिम पद 20, मत्ती 28को 20ले भन्दछ, अनन्तसम्म चाहिँ परमेश्वरले हामीलाई पर्खिनुहुन्छ। अनि हामी जोसुकै भए पनि हामी एक परिवार हौँ, जानुपर्ने हामी एउटै ठाउँमा हो र अहिले एउटै ठाउँमा पनि छौँ। र यो असल वचन दिनुभयो। अनि कति प्रायः हामी धेरै हतारिने गर्छौँ। अनि मलाकीदेखि यता नयाँ करार लेख्नका लागि चाहिँ आजको भोलि एक वर्षको 2 वर्षमै लेखेको छैन। पुरानो करार मलाकी अन्तिम पद हो, त्यहाँदेखि त नयाँ करार लेख्दा चाहिँ धेरै ग्याप छ त्यहाँ। त्यो एउटा सादै पन्ना राखेको छ। त्यो सादा पन्ना चाहिँ यति समय लाग्यो कि त्यो भर्नका लागि 450देखि 500 वर्षसम्म लाग्यो भन्छ बाइबलले। त्यत्रो समय लाग्यो नयाँ करार प्रभु येशू जन्मिनु। भनेपछि आज हाम्रो जीवनमा चाहिँ हामीलाई चाहिँ आजको भोलि भएन भने हामी घर छोड्छौँ प्रिय। आजको भोलि भएन भने हामी आफ्नो काम छोड्छौँ। आजको भोलि भएन भने हामी परिवार टुटनाम टुटनाम हुन्छ। तर प्रिय, हाम्रो निम्ति यशैया अगमवक्ताले भने चाहिँ हाम्रो निम्ति एकजना उद्धारकर्ता जन्मिनुहुन्छ, मुक्तिदाता जन्मिनुहुन्छ। उहाँमा विश्वास गर्ने चाहिँ कोही पनि नाश हुँदैन है। त्यो कारणले गर्दाखेरि 450देखि 500 वर्ष भनेको धेरै समय हो। त्यहाँ पछाडि दाउदको घरानाबाट सर दाजुले, हाम्रो आदरणीय इमरान दाजुले वचन भने दाउदको घरानाबाट चाहिँ आज याकुबको घरानाबाट येशूको चाहिँ मरियम आफ्नो श्रीमतीको कोखबाट पवित्र भएर चाहिँ आज प्रभु येशू जन्मिनु भयो भनेर क्लियरिफाई गर्नुभएको छ वचनले पनि। अनि दाजुले पनि साह्रै असल तरिकाले हामीलाई बुझाइदिनु भएको छ। त्यसको निम्ति धेरै परमेश्वरले आशिष दिएको छ दाजुलाई पनि। अनि आज धेरै खुसी पनि छौँ, किन हामीसँग धेरै चाहिँ हुँदैन। जो मान्छे सत्यतामा हिँड्छ नि उसको चाहिँ कम्ती मात्रै हुन्छ भन्छ बाइबलले। जो मान्छे चाहिँ प्रभुको आनन्दमा हिँड्छ नि, जो मान्छे सत्यता छ नि, काहीँ झुटो छैन, काहीँ नक्कल झक्कल काहीँ छैन भने चाहिँ उसको चाहिँ कोही हुँदैन। किनकि ऊ ढाँट्न जान्दैन, ऊ छल्न जान्दैन। अनि उसको चाहिँ कम्ती परिवार हुन्छ, अनि उसको चाहिँ कम्ती साथी हुन्छ, कि साथी नै हुँदैन भन्छ बाइबलले। त्यही कारणले यस्तै हो। अनि हामी आज क्रिसमस मनाउँछौँ। अब हामीसँग अझै हामीसँग गाना छ, नाच्छौँ, 1-2 घन्टा रमाइलो गर्छौँ। अनि किनभने यो दिन फेरि पनि आउँदैन, किनभने एक दिन हामी जस्तो आएको छौँ हामी त्यस्तै जानेछौँ। तर जाँदाखेरि चाहिँ के कुछ लिएर जाऊ भन्छ। आज शरीरमा पनि आत्मा प्राणमा पनि तिनै कुरामा चाहिँ भस्म नभइकन है, प्राण बचाउने काम, आत्मा बचाउने काम, शरीर माटोमा मिले पनि त्यो कुराहरू बचाऊ भन्छ। अनि त्यही कारणले मत्ती 28को लास्ट पदमा पनि त्यही भन्छ, पर्खिनुहुन्छ प्रभुले, चाँडै आउने परमेश्वर हुनुहुन्छ हाम्रो साथमा, उहाँले राज गर्नुहुन्छ। हालेलुया। दाजुले त्यो कुराहरू भन्नुभयो, यशायाको 9को कुराहरू गर्नुभयो, अनि मत्तीको त्यो कुराहरू उहाँले दिन गर्नुभयो। गस्पल हो, किनभने मत्ती, लुका, यूहन्ना, मर्कुसबाट चाहिँ यिनीहरू चाहिँ गस्पल हो, प्रभु येशूको एउटा गस्पल हो यो चाहिँ है। सुसमाचारबाट यसरी जन्मे, यस्तो गरे, उस्तो गरे, सबै कुरा लेखेका छन्। त्यही कारणले गर्दाखेरि विशेष गरी धन्यवाद दाजु भाउजू परिवार सबैजनालाई। अनि हामी चाहिँ गीतहरू गाउनेछौँ, कति कुरा ट्र्याकमा पनि गाउँछौँ अनि नाच्नेछौँ होइन। अनि त्यहाँबाट गिफ्टहरू साट्छौँ होला छ भने नानीहरूलाई।
Let's open it together.
ल, मेरी क्रिसमस ताली है, हग गर सिस्टरलाई। हो, मेरी क्रिसमस है, मेरी क्रिसमस। हो, मेरी क्रिसमस। ल। ल, हो, मेरी क्रिसमस। यता, यता, यहाँ अगाडि आउनु, यहाँ। यता अगाडि, यता अगाडि आउनु।
बिस्तारै ल।
हजुर, हजुर।
ल हो, मेरी क्रिसमस है। भयो, लु लगाएर राम्रो लगाएर नाच। ल लगाएर ए ब्रदरलाई दियो। हो, thank you. हो, मेरी क्रिसमस। हो,
खै अघिजना गीत गाउने यहाँ के अरे कतिजना छ यहाँ? चारजना छ होइन भर्स भन्ने?
बाइबल भर्स भन्ने, ल बाइबल भर्स दियो लु गीत।
बाइबल भर्स भन्ने यता आऊ त।
बाइबल भर्स भन्ने नानीहरू यहाँ आऊ।
ल बाइबल भर्स भन्ने नानीहरू ताली चाहिँ बज्नु पऱ्यो बाइबल।
ताली बजाउँ है अब। बाइबल भर्स भन्ने नानीहरू।
बाइबल भर्स भन्ने मेरिजा मगर।
को बाइबल भर्स भन्ने यहाँ अगाडि आऊ त। म पनि दिन्छु कि।
नानी लाग न यहाँ। ओ यहाँ यसरी पहिला पहिला उहाँ हेर।
ल यता। खोजेको।
ल मामा हातमा।
बाइबल भर्स भन्ने म पनि गिफ्ट दिन्छु ल।
बाइबल भर्स भन्ने।
ल, ब्लेस you. अर्को अर्को।
हालेलुया। Merry Christmas, merry Christmas.
Bible verse भन्ने, बाइबल भर्स भन्ने।
अब गर्नु मामा मेरी क्रिसमस हो।
खै अर्को अर्को को छ? ओ अर्को
हाम्रो छोरी, सानो छोरी, मेरी क्रिसमस,
ल अर्को।
मेरी क्रिसमस भन्नु दादालाई पनि हो।
Thank you, thank you, thank you.
दादालाई Merry Christmas. अब यता यता मेरी क्रिसमस भन्ने बेरिजा मगर, बाइबल भर्स भन्ने हात।
अब यता के भएको?
Merry Christmas, happy Christmas, merry Christmas.
Merry Christmas. God bless you.
अनि सारा मगर।
सहारा मगरलाई।
सेरिजा।
तर यही बस पऱ्यो यहाँ डान्सहरू हुँदाखेरि मान्छे आउँछ नि पठाउनु।
Sahara Magar.
Seriza Magar हौ।
Merry Christmas.
अब दादालाई तेरो नानी अभियान।
I'm not gonna dance. Abiana.
Wow, our favorite fruits flavors.
ए एरोसलाई पहिला आबियानालाई त दिएछु।
Wow. ल दादालाई मेरी क्रिसमस। ल
मेरी
मिठाई पनि छ, गिफ्ट पनि। ल हालेलुया। अब गीततर्फ नानीहरू बस्छ, गीत बनाएर नाच्छ।
आकाशैमा हावा चल्यो है सरर, येशू जन्मे है दाउदको सहरमा।
आकाशैमा हावा चल्यो है सरर, येशू जन्मे है दाउदको सहरमा।
हे आओ हामी खुसी मनाऊ सबै दुःख भुलेर, सारा बन्धन तोडेर। येशू ख्रीष्ट आउनुभयो स्वर्गलाई छोडेर।
येशू ख्रीष्ट आउनुभयो स्वर्गलाई छोडेर।
येशू जन्मे दाउदको सहरमा, खुसी छायो सबैको घर घरमा। येशू जन्मे दाउदको सहरमा, खुसी छायो सबैको घर घरमा। खुसीको सन्देश सुन आज, प्रभु जन्मे हाम्रो माझ।
Come on, guys.
नाचौँ गाउँ सबै मिली, बजाउँदै बाजा, बजाउँदै बाजा, मानिसलाई बचाउने उनै हुन् राजा। येशू जन्मे दाउदको सहरमा, येशू जन्मे है दाउदको सहर। आकाशैमा हावा चल्यो है सरर, येशू जन्मे है दाउदको सहर। आओ हामी खुसी मनाऔँ सबै दुःख भुलेर, सारा बन्धन तोडेर। येशू ख्रीष्ट आउनुभयो स्वर्गलाई छोडेर। येशू ख्रीष्ट आउनुभयो स्वर्गलाई छोडेर। येशू ख्रीष्ट आउनुभयो स्वर्गलाई छोडेर।
कुन चाहिँ? Is this our last song?
हुन्छ। अलिकति यति कुरा बोलिराख्नु पर्यो। अघिदेखि यो माहौल देख्दाखेरि परमेश्वरले, पवित्र आत्माले उचालिराखेको छ। आमेन। यसमा पहिलोचोटि परमेश्वरलाई हामी स्वागत गरौँ। कार्यक्रमको बिचैमा भए तापनि हामी स्वागत गर्दाखेरि हामी ताली बजाएर परमेश्वरलाई स्वागत गरौँ। यो मञ्च परमेश्वरको उपस्थितिमा छ, आज परमेश्वरको योजनामा छ। हामी यतिजना विभिन्न कामको बावजुदले गर्दाखेरि पनि हामी भेला भएका छौँ र यसमा परमेश्वरको योजना अनुसार हामी भेला भएका छौँ। त्यत्तिकै हामी मोज मस्तीको लागि भेला भएका छैनौँ। हाम्रो मोज मस्तिष्कले नपुग्ला त्यति, तर परमेश्वरको योजना भनेको ठुलो छ यसमा। अनि पहिलो त हाम्रो बाबा मम्मीको लागि हामी एउटा राम्रो ताली बजाइदिउँ। किनभने बाबा आमा भनेको हाम्रो शिर हो। हुन त हामी मण्डलीको शिर येशू ख्रीष्ट हुनुहुन्छ र अहिले यो मञ्चमा जुन हामी शारीरिक रूपमा हेर्दाखेरि बाबा मम्मी, जो कोही बाबा मम्मीहरू नजानेका पनि, बोली नआएका पनि बाबा मम्मी, कसैको बोली नआएका बाबा मम्मीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यस्तो मञ्चहरूमा आएर बसिदियो भने मात्रै पनि कति ठुलो सौभाग्य बन्छ। त्यसले गर्दाखेरि उहाँहरू दुईजना आज भाग्यमानी हुनुहुन्छ। उहाँहरू दुईजना नजाने तापनि येशू ख्रीष्टलाई ग्रहण गरेर यति मजाले मेरो भावी सन्तति, मेरो शाखा सन्तान संसारभरि फैलिनुपर्छ, यो सुसमाचारको माध्यम बन्नुपर्छ भनेर एउटा पोजिटिभ विचारधारणा लिएर उहाँहरू आउनुभएको छ। त्यत्तिकै उहाँहरू आउनुभएको छैन। हामीले यो आँखाले देख्दाखेरि मात्रै उहाँहरू केही जान्नुहुन्न, त्यत्तिकै आएर बसिराख्नु भएको हामी देख्छौँ, तर उहाँहरूको ठाउँमा परमेश्वरले काम गर्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि एउटा शिरको रूपमा हामी लिनुपर्छ। र जुन नानीहरू अघि यहाँ देखाउँदै थिए, त्यो पाठहरू पनि गरे, गिफ्टहरू पनि आदान प्रदान भयो। त्यो नानीहरू भनेको हाम्रो गहनाहरू हो। नानीहरू छैन भने हामी कस्तो हुन्छौँ समाजमा? परमेश्वरको अगाडि फल्दै फुल्दै वृद्धि हुँदै डाँडा काँडा ढाकेर जाओस्, अब्राहमको सन्तान भनेर आशीर्वाद दिनुभएको परमेश्वरले खेर जाँदैन। त्यसले गर्दा यी नानीहरूलाई हामीले जोगाउनुपर्छ। परमेश्वरको राज्यमा ल्याउनुको लागि, अघि बढ्नुको लागि नानीहरू हामी एकदमै आवश्यक पर्छ। त्यसले गर्दाखेरि आज यो जुन हाम्रो अन्तरे ज्वाइँ बहिनी परिवारलाई पनि हामी ठुलो ताली बजाउनुपर्छ। उहाँहरूले यो योजना गर्नुभयो। यो योजना परमेश्वरको साथसाथै ठुलो योजना थियो। र यति मात्रै होइन, यहाँ त काइरा ज्वाइँ, मेरो बहिनी, उहाँहरू उपस्थित हुनुभएको छ। उहाँहरूको उपस्थिति पनि परमेश्वरले नै उहाँहरूलाई पक्कै पनि तान्नुभयो। हामी विश्वासमा अघि बढ्ने, विश्वासमा सबै कुरा 100% गर्न सक्ने विश्वासी भएर हामी यो यहाँ जिउँदैछौँ। त्यसले गर्दाखेरि उहाँहरू एकचोटि ब्याकस्लाइड भएर फेरि पनि उहाँहरू यस्तो जमघटमा आउँदै हुनुहुन्छ। परमेश्वरले ठुलो आशिष दिनुभएको होस् उहाँहरूको परिवारलाई र उहाँहरूको शाखा सन्तानलाई उहाँको सोच विचारहरूमा, भविष्यको दिनहरूमा आशिषमय रहन सकोस्। र जति पनि यो हामीले सुनिरहेका छौँ, हामी दुई तिनजनाको अगाडि हामीले बोल्दैछौँ, सुन्दैछौँ, तर यो जुन हामीले बोल्दै गरेको, सुन्दै गरेको शक्ति, बोल्दै गरेको शक्ति, यो आवाज संसारको कुना कुना पुग्न सकोस् र यो एउटा असल सुसमाचारको माध्यम बन्न सकोस्। र यो माध्यम चाहिँ सुसमाचारको माध्यमबाट कुनै न कुनै आत्मा, कम्तीमा पनि एउटा आत्मा मात्रै बाँच्यो भने पनि परमेश्वर धेरै खुसी हुनुहुन्छ। ठुलो इनामको रूपमा हामीले लिनुपर्छ। तर धेरैमा हामी त के भन्छौँ, संसारै परमेश्वरलाई चिन्न सकोस्, संसारले नै परमेश्वरलाई चिन्न सकोस्। एउटा डाँडामा बसालिएको सहर होइन, एउटा डाँडाको बत्ती कसले पो देख्दैन र? एउटा ध्रुव तारा जस्तो भएर हामी अटल भएर हामी अन्तरे ज्वाइँसँग अघि केही कुराहरू गर्दै थियौँ। हामी एक्लो एक्लो रहन्छौँ, तर एक्लो जब हामी एक्लो रहन्छौँ, एक्लो महसुस गर्छौँ, त्यसमा परमेश्वरको योजना हुन्छ। परमेश्वरले हामीलाई ताडना दिँदै हुनुहुन्छ भनेर हामी बुझ्नुपर्छ। हामीलाई समस्यामा पार्नुहुन्न परमेश्वरले, कहिल्यै परमेश्वरले समस्यामा पार्नुहुन्न। त्यसले गर्दा जतिखेर हामी समस्यामा पर्छौँ, हामी हाँसेर धन्यवाद पनि गर्नुपर्छ, दिन सक्ने हुनुपर्छ। यो परमेश्वरले हामीलाई ताडना दिँदै हुनुहुन्छ, हामीलाई उहाँको राज्यको लागि उहाँको नजिक हामीलाई उचाल्दै हुनुहुन्छ, एउटा महिमादेखि अर्को महिमामा हामीलाई लाँदै हुनुहुन्छ। म मेरो मदर चर्च रोचेस्टरमा आज भव्य म भिडियोमा हेरिरहेको छु, उहाँहरूको अति असल भइरहेको छ। म त्यहाँबाट पनि म छुटेर यहाँ आउनु परेको छ। मैले यहाँ आउँदाखेरि म खुसी साथ आएको छु, परमेश्वरको योजना हो। म त्यहाँ जाँदाखेरि मलाई त्यहाँ परमेश्वरले साँच्चै नै लानुभएकै हो भने त्यहाँबाट राम्रै काम बन्छ, हामीहरूले नसोचेको नचिताएको कामहरू बन्छ भनेरै म आएको छु। मेरो उहाँको क्रिसमस प्रोग्राम जुन येशू ख्रीष्टको बर्थडे हो नि त आज, होइन, त्यो छोडेर म आएको छु। उहाँ मेरो साथीहरूले देख्दाखेरि फल्नाले यसरी भाग लिएको थियो, फल्नालाई दिइराखेर उहाँ गयो, मोज मस्ती गर्यो, परिवारमा गयो, मजा गर्यो भन्छ होला। तर परमेश्वरले देखिरहनु भएको छ। मैले यहाँ मेरो परिवार आधी परिवार विश्वासी छ, आधी परिवार विश्वासीमा छैन। र भोलि उहाँ मेरो बाबा मम्मी र दाजुको दाजु भाउजू घरमा पनि एकदमै जमघट छ, पुरस्कारको थाक बनिरहेको छ हिजोदेखि नै। त्यो पनि एउटा परमेश्वरको राज्यको लागि पोजिटिभ सोच विचार हो। उहाँहरूको क्रिसमस मनाउनुपर्छ, येशू ख्रीष्टको जन्म बर्थडे मनाउनुपर्छ, देखाउनुपर्छ, राम्रो लक्ष्यमा हिँड्नुपर्छ भन्ने सोच विचार त आयो उहाँहरूलाई। परमेश्वरले इन्डाइरेक्टली काम गर्दै हुनुहुन्छ। तपाईँ हाम्रो प्रार्थनाको जरुरी छ यसमा। र यो प्रार्थनाले, यो कामहरूले एकदम भविष्यमा ठुलो प्रगति गर्न सकोस्। म त्यहाँ भोलि पनि सहभागी हुँदैछु र आज पनि यहाँ पाएँ, भोलि त्यहाँ उहाँहरूले यो रुटिन मिलाउनु भयो। यो सबै मिलाउनु परमेश्वरै हुनुहुन्छ, सबै परमेश्वरै हुनुहुन्छ। त्यसले गर्दाखेरि म उहाँ छोडेर मैले सोचेँ, यसपालि हिउँ नआएको, यसरी डिसेम्बरको बेलामा हिउँ नआएको त हामी त कहिल्यै हुँदैन। हिउँमा पत्लुङ पुत्लुङ यति यति धुस्रे फुस्रे भएर क्रिसमस क्यारोल मनाउने, यसपालि ओहो छैन हिउँ। मलाई एउटा कुराले फेभर गर्दैछ, यहाँ परमेश्वरको योजना हुँदैछ, मैले यो सोचेँ। अर्को कुरो, मेरो काम बुधबारको दिन 12 बजी सक्ने, बिहिबार, शुक्रबार, शनिबार, आइतबार काम छैन मेरो, त्यो पनि अर्को फुर्सद मिल्यो। मेरो छोराको पनि त्यो दिन 12 बजी काम छुट्टी हुन्छ भनेर भनेको, 3 बजी छुट्टी भयो, ठिकै छ, परमेश्वरलाई धन्यवाद दिनुपर्छ। 3 बजी छुट्टी भएर 3:40तिर हामी बाटो लाग्यौँ यता। त्यसरी हामी योजना सहित यहाँ आएको हो भन्ने मलाई पूर्ण विश्वास छ। र यो कामहरू गर्दै जाँदा, गर्दै आउँदा परमेश्वरको योजना बन्न सकोस्। भोलिको दिनमा यो परमेश्वरले नै देख्नुहुन्छ, आशिषमय हुन सकोस्। र अब यो यसरी हाम्रो परिवारभित्र अहिले हुँदै हुँदैछ। भाइ, म त बागवीर भाइ भनेर चिन्दो रहेछु, सानोदेखि सँगै गोल खेलेको, एउटै क्याम्पमा हुर्केको, उहाँ बहिनीलाई त नदेखेको, उहाँको श्रीमती होला सायद। उहाँहरूलाई धन्यवाद, उहाँहरूलाई पनि ताली बजाउनुपर्छ। ताली बजाइदिउँ उहाँहरूलाई पनि। उहाँहरूलाई उहाँहरूको जीवनमा परमेश्वरले ठुलो योजना राख्नुभएको छ भन्ने चाहिँ मलाई अघिदेखि नै पवित्र आत्माले भनिरहेको थियो। र उहाँहरूको परिवारमा आशिष मिल्न सकोस्, यो जुन उचाइ अझै उचालेर जाओस्, यसरी नै हामी एक मुष्टमा फेरि पनि भेला हुन सकौँ। र यसरी हामी हुँदै जाँदाखेरि पोहोर पनि मैले मेरो घरमा येशू ख्रीष्टले यस्तो अमूल्य गिफ्ट दिनुभयो, आफै येशू ख्रीष्ट भएर आउनुभयो यो संसारमा। यस्तो हामीले किन्नै नसकेको गिफ्ट हामी कहिले पो बाँड्न सक्छौँ र? यस्तो गिफ्ट येशू ख्रीष्ट परमेश्वर भएर आउनुभयो हाम्रो उद्धारको लागि भने हामी यो संसारमा रहेर रहिन्जेल सानो गिफ्टहरू आदान प्रदान गर्दा कुनै ठुलो कुरो हुँदैन। भन्नुको मतलब कुनै पनि हामीलाई घाटा हुँदैन, फाइदै फाइदा। बाँड्ने, एक सहयोग गर्ने, अघि बढ्ने परमेश्वरमा भन्ने कुरालाई हामी निरन्तर सिकाउँदै लानुपर्छ भनेर मैले पोहोरैदेखि यो सुरु गरेको छु। पोहोर मैले एउटा भिडियो पनि हाल्नु लागेको थियो, त्यो एकदमै राम्रो भयो, सबैले प्रशंसा गरिराखेको छ। त्यसै गरी यसपालि मेरैमै गर्नु पर्ला भनेर सोचेको थियो। यता भतिजहरूले आफ्नाहरूले यता मैले आएछ, यसपालि साह्रै राम्रो भयो। अब नेक्स्ट इयर भर्मनमा भन्दैछ, भर्मनमा कान्छी बहिनी, माइली बहिनी, ज्वाइँ परिवारहरू हुनुहुन्छ, भान्जा भान्जी। अब नेक्स्ट इयर हाम्रो चाहिँ भर्मनमा भन्दैछ। अब अहिलेदेखि प्रार्थना गरौँ, विशेष गरेर हिउँ हो, हिउँमा चिप्लेर मर्न त अब कसैलाई मन पर्दैन। परमेश्वर हाम्रो साथमा छ भन्दैमा हामी फाल हान्नु त हुँदैन। अहिले अनुग्रहको समय हो, यो कुराहरू हामीले बुझ्नुपर्छ। हामी सिधा बाटोमा सिधा देखे, जे देखेको छ त्यो मात्रै सोचेर बुझेर हुँदैन, हामीले धेरै कुरा बुझ्नु छ। र हामी प्रार्थना गरौँ, भविष्यको नेक्स्ट इयरको त्यो योजनाहरू पुरा हुन सकोस्। यसरी नै घुम्दै घुम्दै जाँदा मेरो वंश, तपाईँहरूको वंश होइन, आफन्त जनहरू सबै रमाउँदै यसरी नै सबै परमेश्वर चिन्नु सक्यो भने कति रमाइलो हुन्छ होला। मैले एउटा विषय राखेको छु परमेश्वरमा। मेरो छोरी सिजरको बिरामी छ। नबोल्ने त बच्चैदेखि हो, जन्मेदेखि नै हो। 2008मा एकैचोटि कालिने बिरामीले भेटायो। नानी बोल्दैन, चिच्याउँछ मात्रै, रुन्छ मात्रै, हुरुक हुरुक जाने, के भयो के भयो। वरिपरि विश्वासीहरू थिए, विश्वासीहरूले के भन्छ छिमेकीहरूले, ए प्रार्थना गर्नुपर्छ निको हुन्छ नानी त भन्छ, लु गरिदेऊ न त। खुरुरु कुदेर एउटा किताब ल्याएर पढ्दै प्रार्थना गरिदेऊ, प्रार्थना गरिदेऊ। मैले भने निको हुन्छ होला, ठिकै छ, राम्रो छ। अनि उहाँहरूले भन्नुभयो नानीलाई चर्च लानुपर्छ। ओके, म चर्च लान्छु, निको हुन्छ भने त भइगयो नि, चर्च लान्छु। लगेँ। ल नानी एक्लै जानु सक्दैन, म त वृद्धाश्रम पढाउने मान्छे, अब सन्डे त म चर्च जानु सक्दिनँ, आमा छोरीलाई पठाउँछु। शुक्रबार हाफ छुट्टी हुन्छ, शनिबार पुरै छुट्टी हुन्छ। शुक्रबार हाफ टाइम र शनिबार पुरै टाइम दिन्छु म परमेश्वरमा। आइतबार चाहिँ म भ्याउँदिनँ हजुर हो, 4टा आइतबार एक महिनामा मैले एब्सेन्ट गरेँ भने त मलाई त खेदाइहाल्छ, खानु त पर्यो भनेर भन्दाखेरि म पास्टर हो भन्दा यता सानो भाइ, मेरो छिमेकी भाइ, पछि त पास्टर त होइन रहेछ, पास्टर त ऊ परदेखि कालो बिरालो बाटो काटेर च्वाट्ट काटेर हिँड्नु थाल्यो। यसो मलाई सुसमाचार सुनाउने भाइ आए, भेटेर केही कुरा गर्नु पर्यो। मैले त आइतबार त भ्याइनँ है भाइ भन्नु पर्यो भनेर म जाँदैछु, स्वाट्टै त्यही हराउने है भाइ, कहाँ गयो कहाँ गयो, यो योजना यस्तो रहेछ भन्ने बुझ्यो क्या मैले अहिले। अनि त्यसरी मेरो परिवारमा सुसमाचार सुनाउने यति नै हो आखिरी, त्योभन्दा अगाडि पछाडि कोही पनि आएन। अनि नानी र आमालाई त लगाइराखेँ। एक दिन के भनेछ, ब्याप्तिज्म चाहिँ गर्नुपर्छ, ब्याप्तिजम गर्नुपर्छ भनेछ। ल न त गर्ने भनेछ आमाले।
अनि आमाले पनि गर्नुपर्छ, छोरीले पनि गर्नुपर्छ, 150 150 रुपियाँ पैसा निकाल्नु भनेछ। आमा चाहिँले के भनेछ, लु म त घरमा सोधेर म त गर्छु, नानीको लागि 150 चाहिँ म अहिले निकालेर दिन्छु भनेछ। हेर्नुहोस् है, लगेर नानीलाई त्यो देउने खोलाको त्यो के अरे धमिलो पानीमा त्यो भैँसी नुहाउने पानीमा चुर्लुङ्गै डुबाएर ब्याप्टिजम गराइदिएछ। ओके, ठिकै छ, जे गर्नुभयो राम्रै गर्नुभयो, मैले त परमेश्वर चिनेको छैन। त्यसो हुँदै आयो, बेलागी आयो, नानी बिरामी निको हुँदैन, झन् आमा पनि बिरामी हुन्छ। ए विश्वासी भनेको होइन, निको हुन्छ अरे त। खै त मेरो त श्रीमती पनि झन् मर्नै आँटिसक्यो त। आएर प्रार्थना गरिदियो। पास्टरहरू कतिजना हुन्छ, धेरैले गरेर प्रार्थना गरिदिँदा निको हुन्छ कि? अब निको हुनु छ नि त। अब बिरामी भएर मर्नुभन्दा त निको हुनु पर्यो भनेर ओके भनेर ड्याङ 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 गिटार बजाएर अब प्रार्थना गर्यो, गयो, बिरामी निको हुँदैन। बिरामी त झन् उत्पात गर्छ। अरे यता छिमेकी पास्टर छ, त्यही पास्टरलाई बोलाएर फेरि प्रार्थना गर्नुपर्छ, घुँडा टेक्नुपर्छ, प्रार्थना गर्नुपर्छ, निको हुन्छ भनेर प्रार्थना गर्नुहुन्छ। आफू त केही जानेको छैन। ओके भनेर प्रार्थना गर्यो, फेरि बिरामी निको हुँदैन। गर्दै गर्दै लाँदाखेरि अमेरिका आइयो। म अमेरिका यहाँ त अब विश्वासी हौँ भने बाउले कुटेर खेल्ला, आफन्त जानेले ए तँ त यस्तो जा भन्ला, त्रास कति हुन्छ ढोका नखोलिएपछि होइन। अमेरिका गएपछि त म त असल विश्वासी भन्ने नै छ। सुइँ 2012मा अमेरिका आयो, विश्वासी, ल म चर्च जाने। मेरो साइला भाइ अघि नै आएको थिएँ, एक वर्ष अगाडि नै। उहीँ आउनुभन्दा अगाडि नै विश्वासी गरेर आएको थियो। साइला भाइ आइतबार आयो, दाजु चर्च जाउँ न, म अर्को आइतबार जान्छु बस्यो। ओके भनेर भाइले अर्को आइतबार आयो, लु दाजु चर्च जाउँ न, होइन म त अर्को आइतबार जान्छु नि। गर्दा गर्दा 3 आइतबार भयो। ओहो, 4 आइतबारको दिन त पास्टर त खुदै लिएर आएछ। पास्टर आएर दाजु जय मसीह जानुपर्छ ओके जाउँ भनेर सुइँ गयो चर्च। चर्च गयो, अब हेर्नु थोरै भेला छैन, गयो हेऱ्यो के भन्छ के भन्छ, त्यो नेपाली भाषा नै बुझिँदैन। अनि आयो गयो आयो गयो, जङ्गलमा पसेको जस्तो हुने कि लु हुँदैन, मैले त बाइबल स्टडी गर्नुपर्छ। बाइबल स्टडी गऱ्यो गऱ्यो गऱ्यो, अलि मेलो आयो। अझै अर्को बाइबल स्टडी युट्युबमा पनि हेरेँ, अनि पास्टर पनि बोलाएँ, कोही साथीहरूलाई पनि हौ कसो हो यो आइतबार चर्च बोल्दाखेरि त बिचमा ऊ पर ऊ पर बोल्छ त, त्यसरी त हामीले कसरी सिक्ने अब यो बाइबल स्टडी चाहिँ? यो त मेलैमारी गोरु जोते जस्तो सुइँ यहाँ यसरी लानु पऱ्यो, राटो हुनु भएन नि, हुँदैन। मलाई त यसो त चाहियो। अब बाइबल स्टडी गर्दै गर्दै गर्दा आज 13 वर्ष भएको छ। 13 वर्ष हुँदाखेरि अलिकति भए पनि पढिएछ र बुझिएछ, नजानेकोहरूलाई यसो है भनेर राम्रो र नराम्रो छुट्याउनु चाहिँ सकेको छु। परमेश्वरले यति आशिष दिनुभयो है, यति आशिष दिनुभयो, यहाँसम्म छु। र मैले त मेरो गवाही अलिकति भन्नुपर्दाखेरि मैले चाल पाएदेखि नै टिको लाउने माला लाउने मलाई मन नपर्ने, के होला यस्तो, कसले राखेको होला यस्तो नियम, खालि थिचो मिचो कुट्ने झगडा लुटपाट, यो केही नहुने शान्तिको देश चाहिँ कहाँ छ होला, कसलाई माग्ने कहाँ खोज्ने, मलाई त्यतिखेरदेखि सोच विचार आएको। अनि जबरजस्ती जबरजस्ती टिको लगाइदिने, माला बोकाउने, भित्री बताएको छ मलाई, अँ यो त ठिक छैन, कहाँबाट आयो कहाँबाट थाहा छैन। गर्दै गर्दै माथि माथि आयो, दसैँ टिको लाउन छोड्यो, हे यो मगरको होइन भनेर छोड्नु लाग्यो। ठिक कति खुसी भयो, यो टिको त मगरको होइन, यो हाम्रो होइन भनेर खुसी भएको, कहाँबाट आएको कहाँबाट आएको। त्यहाँदेखि तिहार त हो अरे, अब देउसी देउसी भन्नु पाउँदा रमाइलो, त्यो पनि अलिक पछि पछि बुझेँ, ए यो पनि ठिक होइन। त्यसरी खोज्दै लाँदाखेरि क्याम्पमा भुटानमै पहिलोचोटि मैले गिटार सिलास थापाको बाउ आमाको घरमा के भएर म त्यहाँ गएको थिएँ, मेरै गाउँले हो नि त, बुझ्दैछु। गिटार रहेछ, ड्याङ ड्याङ बज्दो रहेछ त्यो गिटार त। गिटार बज्छ भनेर थाहा नपाएको। अनि त्यो गिटार चाहिँ विश्वासीले मात्रै बोक्छ भन्ने चाहिँ फेरि भान थियो है, भनेको सुनेको। ए, यो मान्छे नि विश्वासी रहेछ, गिटार बोकेको रहेछ भनेर हातले ड्याङ ड्याङ चाहिँ पारेँ मैले। तर त्यो गिटार मेरो होइन रहेछ। म बजाउनै जान्दिनँ, गाउन जान्दिनँ, नाच्न जान्दिनँ, केही पनि जान्दिनँ। र यो परमेश्वर भनेर चाहिँ चिनेको छु, त्यही हो सबैभन्दा ठुलो कुरो मेरो लागि। त्यहाँदेखि ए, विश्वासीले चाहिँ गिटार बजाउँछ, ठिकै छ। भुटान हुँदै पनि लुकेर परमेश्वरलाई मान्छ अरे भनेको सुनेको। क्याम्पमा आएपछि यस्तो हैजामा कसै बेला आइतबार यसो लुगा धोएर आराम गरेर बसेको बेलामा चर्को घाममा बाटो बाटो चार पाँचजना 15-20 वर्षको छोराछोरीहरू राम्रो लुगा लाउने, सफा हुने, राम्रो बोल्ने, नराम्रो केही नबोल्ने, कति मजाले त्यही उता बजाएको गिटार लिएर पनि ढ्याङ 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 कति राम्रो गीत गाउँछ। के भन्छ हौ यिनीहरूले? सो खिर्कीबाट बाँसको चित्र छङ्गै देखिन्छ नि त। सुन्छु, ओहो, यहाँ रहेछ है चिज चाहिँ। हेर त, राम्रो सिँगान यसो गरेर यता नै लाँदैन यिनीहरूले। त्यो सफा सफा गर्दो रहेछ। फाटेको भए लुगा त सफा छ त, पत्रै पत्र छैन। कति राम्रो बोल्छ, यिनीहरूलाई घाम लाग्दैन, तातो हुँदैन यिनीहरूलाई। हामी त तातो भएर बाहिर निस्किन्छ, हामी त कालो हुन्छ डर्छ, उनीहरू त कालो हुँदैन, उनीहरूै गोरा छ त। चिज त्यहाँ पक्कै केही छ। फलो चाहिँ हामीले गर्नुपर्ने त्यहाँ रहेछ, तर त्यो विश्वासी भनेर थाहा छैन मलाई। सक्यो त्यो दिन। फेरि एक दिन उता जङ्गलतिर पढ्दै गर्दा एउटा भाइ आएर एउटा बुक ल्याइदिन्छ मलाई। यसो के हो, पढ्नु नि भनेर दिँदाखेरि उँधो चन्द्रगढ यो मेरो क्लासमा, म क्लास 6मा पढ्दाखेरि भुटानमै क्लास 6 पढेको, 2-3 वर्ष गोर्खा गर्दा सकियो, जिरोमै आयो। क्याम्पमा आएर एउटा बाहुन साथीले पनि, कोही कोही त छिटो छिटो साथीले पनि काम राम्रो गर्दो रहेछ। बाहुन साथीले घिस्याएर लगेर मलाई क्लासमा लगाइदिएको। त्यति नघिस्याउने थियो भने म पढ्ने नै थिइनँ। त्यो भाइ, त्यो दाजु हो मेरो, त्यो भाइलाई सुन्यो भने धन्यवाद होस्, उसलाई आशिष मिलोस्। उसले गर्दाखेरि मलाई कति राम्रो भयो, मैले पढ्ने मौका पाएँ। पढेँ, पढेँ, पढेँ। त्यो क्लासमा चाहिँ एउटा विश्वासी थियो, कति मजाले कसैलाई केही पनि भन्दैन, पढ्छ, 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 जान्छ घरमा। अनि छुट्टीको बेला अन्त यति बाक्लो बाइबल बोकेर आउँछ, किताब यति बाक्लो किताब बोकेर आउँछ, रातो रातो छ, मोटो छ। मेरो विचार चाहिँ के हो भने ठुलो किताब पढ्ने इच्छा, बोक्ने इच्छा। मलाई दिँदैन कहिले त्यो किताब, ऊ मात्रै बोक्छ। फेरि छुट्टीको बेलामा आइतबार शनिबार फेरि त्यही किताब बोकेर आउँछ, एक्लै पढिबस्छ। यसले मलाई सोध्दैन पनि, दिँदैन पनि, माग्नु पनि कसरी माग्नु अब? के हो भन्दा बाइबल भन्छ। कस्तो साथी रहेछ, एउटा भएर पनि दिँदैन। क्यालेन्डर बाँड्थ्यो क्याम्पमा। यसरी अहिले बुझ्दाखेरि कसैले चाहिँ यसो डोनेट गरेर क्यालेन्डर छपाउँदो रहेछ 100-200, त्यो चाहिँ उसले केही ल्याएर चाहिँ साथीहरू फ्याट्ट फ्याट्ट बाँड्दैछ, मलाई दिँदैन। एउटा दिए पनि त म त घरमा दिन तारिक हेर्नु त हुन्थ्यो नि त। त्यति बेला त घडी पनि थिएन, किन्नु सक्यो अब क्याम्पमा। त्यसरी बढ्यो। अनि त्यहाँदेखि चाहिँ यो हनुक सुब्बा, गोल्दाममा उसको परिवार धेरै छ, ऊ पनि विश्वासी थियो, आँखा देख्दैन थियो। क्लास 9-10मा पढ्दाखेरि यसो एक्स्ट्रा क्लासमा आउँदा एउटा कोठामा लिएर त गिटार बजाउँछ त अन्धेले। अब ए बाबा, आँखा भएकोलाई केही छैन, आँखा नभएकोलाई मजाले इङ्ग्लिस गीत गाएर गिटार बजाएर, अहिले बुझ्दाखेरि त सन्डे स्कुललाई लिड गरेको रहेछ उसले, सन्डे स्कुल युथ क्लास गरेको रहेछ उसले। कति मजाले गीत गाएर गिटार बजाएर युथ क्लासलाई विकास गरिरहेको रहेछ। यसो हेरेँ, यस्तो राम्रो इङ्ग्लिसबाट गीत गाउने मान्छे को हो यो? ए, फलाना रहेछ, मेरो छिमेकी भाइ हो, ठिकै छ, विश्वासी रहेछ भने। त्यसरी हुर्किँदै म आएको। हेर्नु त अहिले यसरी मैले विश्वास गर्नु पाएँ, परमेश्वरले मलाई ग्रहण गराउनु भयो।
मेरो गवाई यसरी छ, म यसरी विश्वासी भएँ। अब तपाईँहरू कसरी विश्वासी हुनुभयो? कतिजना कसरी विश्वासी हुनु छ? कतिजना मर्ने बेलामा येशू ख्रीष्टलाई ग्रहण गरेर मात्रै जानु छ कि होइन? यत्रो संसारमा तपाईँ हाम्रो काम अभिभार सुसमाचार सुनाउने, सबैलाई विश्वासीमा ल्याउने, आत्मा बचाउने उनीहरूको काम। हामी मर्नुपर्छ दुईचोटि, एकचोटि त मऱ्यौँ मऱ्यौँ, दुईचोटि त नमरौँ न, होइन? हाम्रो यो बोल्दै गरेको शक्ति, जति यो संसारमा भएका मानिसहरू सबैको एउटै हो शक्ति। परमेश्वरले त्यही शक्ति दिएको हो, उहाँहरूको नि परमेश्वर त्यही हो। चिन्नु सकेका छैन मात्रै हो, चिन्नु सकेदेखि त राम्रो हुन्छ। र यो शक्ति अब नरक जाँदैछ भने, अब मानिलिउँ एकछिन, अब एउटा कोठामा यहाँ सर्पै सर्प भएको ठाउँमा हामीलाई फुत्तै फ्याँकिदियो भने कस्तो हुन्छ हामी, होइन? कस्तो हुन्छ हामी? हामी सक्छौँ होला? सर्प नभनौँ न, अब यत्रो जुकै जुका भएको ठाउँमा फुत्तै फ्याँकिदियो भने हामी कस्तो हुन्छ? चिच्याएको चिच्याएकै, कहीँ निस्किने ठाउँ छैन, ढोका ड्याममै थुनेर गयो भने कस्तो हुन्छ? त्यो त नर्मल हो नि त। हो, यसरी हामीले इक्जाम्पल दिँदै दिँदै बुझ्दै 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 लग्यो भने, हो, नरक भनेको त यस्तो चिज रहेछ भनेर बुझ्यो भने को मान्छे पो विश्वासी हुँदैन होला र? यस्तो परमेश्वर, कहिल्यै निको नहुने बिराम पनि निको पार्ने परमेश्वर, हामीलाई आजीवन आत्मामा बचाउने परमेश्वर, शान्तिको परमेश्वर, होइन, आशिष पूर्णको भरोसाको परमेश्वर पाउँदाखेरि हामी एकदमै आशिषित हुनुपर्छ। एक्लो महसुस हुँदाखेरि मलाई परमेश्वरले उचाल्दैछ, परमेश्वर धन्यवाद तपाईँलाई भनेर हामी अघि बढ्नुपर्छ। म यो कुराहरू यहीँ राख्न चाहन्छु। मैले बोल्दै गर्दाखेरि कुनै कुराहरू यता तल माथि भयो भने मलाई माफी दिनुहोला। परमेश्वरले पक्कै माफी दिने परमेश्वर हुनुहुन्छ। जय मसीह। कति मजाले सिस्टमेटिक आफै आउँछ।
त्यहाँदेखि चाहिँ मेरो नि होस घुम्यो नि हौ दाजु, 2009बाट। तर फेरि त्यो के हुँदो रहेछ नि, संसारकोले विश्वास मात्रै छ नि दाजु, अलिकति केही भयो भने संसारले यसरी खिच्न थालिहाल्छ नि त हो।
दाजु, बसेर खानु, त्यो सालद भएको।
मलाई सबैको पुग्यो, म एक छाकेँ कि अघि पूर्ण भएन, म पानी दिएँ भइहाल्यो।
विश्वासी त भन्छ, अब अन्य के अरे सेकुलर समुदाय उहाँ अलिकति
छामा
उसले त के जवाफ दिएको मलाई? उसको पेसा हो नि।
यो क्रिसमस 2025को।
म यहीँ बस्छु, यहीँ बस्छु, बस्छु, बोलाएर।
भन नि, बाइबलले पनि त्यही भन्छ नि त। तेरो भाइको गल्ती छ भने देखाइदियो भने नि।
Abiana, what are you eating?
Chicken,
राम्रो
spaghetti.
भन्दै दाजु मेरो उस्तै छ क्या, दाइ भनिदिन्छु कि।
पानी पोख्छ?